ल आज चाहिँ अब यो हजुरबाको श्राद्धको लागि गाईको गौत लिन जान लाग्यो हौँ। अब गाईले चाहिँ के गर्ने हो थाहा छैन, गौत दिने हो कि अब हामीलाई सिध्याउने हो होइन, अब त्यो देख्न बाँकी नै छ।
ल लागौँ,
ल लाग्यो बाहिरतिर। अब ल बाटो चिप्लो छ होइन, अलिक बिस्तारै। यहाँ साग मुला बकुल्ला, यहाँबाट अब चाहिँ उहाँ रोलवालिङै देखिन्छ, साध्यै छैन।
ल रोलवालिङ हेरौँ है त एकचोटि।
रोलवालिङ एकचोटि हेरौँ उहाँलाई।
ल यो हो रोलवालिङ।
त्यहाँबाट भिरकोट देखियो, हुँदा हुँदै यता अब घाम आउनलाई त टाइम लाग्छ। ल अब हामी चाहिँ गाईको गौतको लागि जाँदैछौँ। गाईले कति लाग्छ दिने हो थाहा छैन। यो चाहिँ एकदम फटा गोरु फटा भैँसी रहेछ, सकिएन। अब हामी यहाँ पुरोहित बाको घरमा जाँदैछौँ, त्यहाँ धेरैवटा छन् रे। अनि यहाँ बाटोमा जाँदा जाँदै यो चाहिँ नि हामीले रोपेको आलमन्ड अहिले यस्तो खतरा तरिकाले फुलिरहेछ है। ए यो आलमन्ड चाहिँ नि अब फल्ने हिसाब किताबमा छ, कति फल्छ, जोडले फुल्या रहेछ। त्यत्रो बिरुवा रोपेकोमा एउटा छ जम्मा।
दामी है दामी। हे हे हे।
ल ल अब यहाँ गौतम बागमा त साध्यै छैन। अब यहाँ 2 4 6 8 वटा गाई, पल्लोसम्म भैँसी दुईवटा, 8वटा छन्।
गाई गाई छन्।
ल अब सुरु गरौँ गौतको। यो गाई होला, अब लात्ताले फ्याट्ट दिने होला। यसलाई म सुरु गरेँ है त, गौत दिन्छ कि भन्ने कुरो हो।
लात्ता उठायो त।
ल यो सम्भावना कमै देखियो गौतको, त्यो परको बाछाले दियो भने मात्रै हो। लात्ताले फ्याट्ट दियो भने त माऱ्यो त्यहाँ। यो गाई नै होइन कि गोरु हो?
खोइ मुनि हेरौँ न। गाई होला।
ए दिँदैन, ऊ त्यो सानोले दिन्छ भन्ने सम्भावना लागेको छ मलाई।
खुट्टा खुट्टा उठाइगयो यसले।
गोरुले हान्दैन होला त।
खोइ सिँगै त्यस्तो तिखो छ।
त्यही त यार, खुट्टामा पनि बाँधेको छ सबै। सम्भावना त गाह्रो पऱ्यो त है, रोजाइकन थर्डमा जानुपर्छ कि क्या?
छड्के आँखा हेर्दै आयो है यो। को यो भाइ? नाम भन्दैन ठुलो स्वरमा।
यसले त हग्ने चाहिँ
नाम भन्न जान भन् भाइ।
ए भाइ, म गएँ, गोरुले मलाई सिद्ध्याउँदैन होला।
हजुर हस्। खोइ
ल म गौतको व्यवस्थापन गर्दैछु है भाइ, दिन्छ जस्तो सल्लाह गर यसले।
दियो दिन्छ त।
गत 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 मुताटी चाहिँ मुताटी छ। यो चाहिन्छ रे भाइ, दिएन। हेर्न बाबु, यहाँ ज्यानै जाला जस्तो भइसक्यो आज। गाईले सिद्ध्याउने हो कि दिने हो थाहा छैन। दिन पनि थोरै दिए भए पो हुन्थ्यो। लो भयो, एक गिलासै भयो।
टन्नै देख।
ओहो ल ज्यान बच्यो, गाईले गौत दियो। ल गाईको गौत,
खोइ के यो त कालचिया जस्तो हुँदो रहेछ त।
यो चिया नै हो,
ल जाउँ।
बाँच्यो जे होस्। के छ गोपाल, यतै हो? मेलो मेसो छ कि के छ? मेलो मेसो छ कि यता? बच्चर लिएर उक्लिनु भएछ त। कहिले हो सराधे? आ चिर्न त भइहाल्छ नि सराधेको दिन।
यसरी बन्जर बोकेर हिँड्नु भएन नि दिउँसो है।
गौत लिन आएको माथि अर्जुनकोले त दिँदैन, एकतिर भैँसी एकतिर अर्को गोरु रहेछ हान्ने। यहाँ चाहिँ अब धेरै कुद्न नि सक्दा रहेछन्। अनि दियो। गौत चाहिँ कडा छ यार, यो गौतले मान्छे ढल्ने हो कि
खोइ भन्छ।
यो भनेको गाईको सुसु हो भाइ, गौत भनेको गाईको सुसु।
त्यति कुरो बुझ भाइ त। यो जाडोमा के अब घर जाने कति जाने? लु घर जा भाइ, घरको टाढो छ।
बाङ्गे बाङ्गे हुँदै हिँड्दो रहेछ यो।
अब अहिले म रोटी खान दिँदैन हेर भाइ, पकाउँदैछन् भर्खर, यो गाह्रो छ कि अलि घाम लगाएपछि।
यस कहाँ रोटी पकाउन, यस कहाँ रोटी पकाउन लागेर नि?
हजुर हो र,
अनि हजुरबाउको
हजुर बाका नि सराती छ क्या?
होइन, जन्मोत्सव मनाउने रे रमेशको।
अनि कसको? लु साथी केक पनि ल्याउने होला।
खोइ
म त अनि मालुतिरबाट ल्याउँछ नि त केक।
यो केकको ट्रेन्ड आइसक्यो गाउँमा नि,
ए साध्य छ।
हाम्रो गाउँ विकसित भइसक्यो है।
विकासी त के हुन्थ्यो, पैसा खर्च नि उहाँदेखि अब लिए पैसा तिर
अनि केकै काट्ने भनिसकेपछि त विकसित भएकै हो नि।
सबै भइसक्यो भइसक्यो।
बाको गाई सोझो रहेछ क्या, बाको गाई सोझो रहेछ।
सानो त धेरै हिँड्नै सकेन नि, नत्र अरूले त यहाँ त सक्दैन छैन।
दुबो हाल्यो, दुबो
गोबर
अब गोबर र के लिन जानलाई?
दुबो
गोबर र दुबो लिन जाने कार्यक्रम हो। अब दुबो चाहिँ यतैतिर पाइन्थ्यो।
बोको गनाएर फेरि उत्पात छ यहाँ। यो देवाली हो, यो देवाली,
दियो अलि बढी नै गनाइछु।
देवालीमा मासु चाहिँ नबनाओस्। त्यही
दुबो त यहाँ समस्या पऱ्यो त,
दुबो सब सुकेछ,
टिप्नु पर्ने बाटो बाटोमा छ यार, सबै सुकिन्छ। अनि के गर्ने होला अब दुबो? बाबाले फेरि तर तरिकाको अब यो गाईको कहाँ बाँधेको थियो, अब भैँसीको पऱ्यो भने समस्या आउँछ फेरि।
बाकोमै गयो भने पाइएला नि त।
यहाँनिर भैँसीको गाईको किन ए गाईको प्रष्टै छ यहीँ। ए
ए टप टप हो।
टप टप हो नि यो त। यो गोबर, गाईको गोबर, यो चाहिँ लिपुत गरेर कार्यक्रम गर्ने कुरो हो। दुबो पनि यहीँ बाको पाखामा भेटिन्छ होला, बाटो रहेछ यो। दुबो चाहिँ सबै सुकेछ कि के गर्ने होला?
त्यही त, कहाँ चाहिँ होला र? त्यो त त्यो दुबोको डाँठ भन्दा यहाँ
भूकम्पमा सुत्यो नि होइन यहाँ जोडले।
तर म त यहाँ त आइनँ।
यहाँ मेरो पालै थियो त, मेरो सुत्ने पाल यहाँ, घर त्यहाँ।
ए छुट्टै बनाउनु भयो त्यो।
अनि टेन्ट लिएर आएको थिएँ नि त मैले त, टेन्टमा सुत्यो नि त।
ए म त यहाँ हुँदा त आइनँ नि त, माथि हुँदा त।
यहाँ त धेरै बस्यो नि, एक वर्ष दसैँको ठिकै भयो थियो।
रवि आयो नि त, त्यो बेला दाइ आयो नि त।
ल गोबर र दुबो पनि भयो। अब चाहिँ नि कार्यक्रम चिसो चाहिँ लाग्छ एकछिन। लु दुबो चाहिँ धेरै कम रहेछ।
देखिनुपर्छ क्या, बाहुनलाई चाहिए होइन अलि ठुला थोरै भन्छन्।
त्यो बाहुन अडी नै हाल्नुपर्छ
कुनमा अरे?
त्यसमा अडी नै हाल्नुपर्छ। हो हो, बाहुन अडी नै चाहियो।
यो गोबर कहाँ चाहिने भन्दा यी दुबो धेरै गाह्रो रहेछ, छैन पलाएकै रहेछ।
ल हो,
अक्षतालाई छ त चामल।
ए यो कहाँ
त्यो गोबर त यहाँ त्यसको चाहियो हो, त्यो कुनातिर हाल्यो, फेरि त्यहीँ हाल्नु।
त्यतिलाई पो चाहियो?
यतिलाई चाहिएको यति हो।
ए चिमट्नलाई चाहियो त मैले यत्रो ल्याइदिएँ।
यो पनि के भिडियो त नि।
आमाले ल्याइदिनु पऱ्यो, तपाईँ दिनु आमा।
अनि भित्तामा के गर्नुभयो तपाईँले? गुन्जो भित्तामा लगाइदिएको?
सकिन्छ यो त भाइ, यो ताई झिक्नु पऱ्यो रे, अलिकति समस्या पो होला
पापा पर्छ दुई पेट झिकौँ न।
होइन, म झिकिहाल्छु भाउजू, ठाउँ चाहिँ बनाउनु पर्छ।
होइन छैन, एक्लै तातो छ, म पनि झिक्छु नि। सक्दिनँ, सक्दिनँ, त सक्दै सक्दिनँ।
यो समाउने चाहिँ चाहियो क्या, तपाईँ छोडिदिनु भाउजू, यो एक्लै म झिक्छु, यो तपाईँको लानु पर्दैन पर्दैन, बिस्तारै नडराउनु न, म यहाँ टपरी चाहियो समाउनुलाई।
लु त लु। फेरि आमा तातो छ त है। अङ्कल नि हुनुहुन्छ नि भाइले, भाइले हो, उतै राख्नु है, त्यतै राख्नु।
हजुर समाउने चिज भएन क्या भाउजू?
अहिले सेलाउँछ नि अन्त सानो।
त्यो कसको गेम छ हो त्यो?
यो आमाको होला।
खै यो डर्दैन होला त्यो त।
अर्कोतिर पनि चाहियो नि फेरि, त्यस्तो हिसाबले हुँदैन।
ए त्यो अघि उसमा बाँध्या हो।
एकपल्ट मात्रै, अर्कोपल्ट त हुँदैन है फेरि। हुँदैन त्यतिले त, त्यति त हुँदैन। अबै के खिसी गर्नु?
हुँदैन हुँदैन हुन्छ। यता आउनु भएन अब अहिले। अब झिकौँ, नास्ता भइसक्यो।
नास्ता भइसक्यो
यो त उयो देखाएर राख्ने जस्तो मात्रै भयो।
टोके बोकाले खान्छ न
के खान्छ बोको? अहिलेको बोको झन् एउटा मात्रै भएर माथितिर। हजुर
अङ्कल के हुँदैछ यहाँ?
यो रोटी लास्ट रोटी हो, बाबर भन्छ यसलाई है, लास्टको बाउ ल यो लास्ट रोटी।
यतै राखौँ र अङ्कल।
यो चाहियो अरे भाँडो।
भन्नुहोस् न, म हाल्छु।
चन्दनम चन्दन गन्धवारादुराति नित्यं परिखण ईश्वरी सर्वतानां तानि श्री सत्यपाति श्री सत्य रसी चपत्कन रात्रि पार्श्वनि सर्लोकमर्षण अक्षन्नमिति अक्षन्नमिति हे प्रिय अष्टो खतो अक्षतानि ओम पवित्रेस्तु पानी। ओम अपवित्र पवित्र वा सर्वावस्थं स्मरित पुण्डरीकाक्ष
बाहुन त चोखै होला नि त।
आकाश पचाल सूची गृह सूची जल सूची फल सूची गोठमा सुतेर सर्वै सूची तक्षत भूरसी भइमा।
बाहुन त चोखै हो।
मुख सानो भयो पाठको
हजुर भिडियो भिडियो
यो चाहिँ भगेर
यो त्यो त्यस्तै।
कनिष्ठ माता
दिपेलोका खै त
आमैलाई दिनु पर्यो दिव्यलोका।
कनिष्ठ होइन नि त, दिपेलोका कनिष्ठ होइन नि।
होइन होइन,
यो हजुरआमा दिपेलोका मात्रै,
वीरभद्रकी बुढी
दिपेलोका मात्रै हो, दिपेलोका मात्रै हो।
दिव्यलोका, दिव्यलोकालाई दिनु पर्यो पहिले। दिव्यलोका नाम दिव्यम
त्यहाँबाट धनमाया,
धनमाया त काशीनाथकी पत्नी धनमाया।
धनमाया।
अस्मद् गुरुलाई प्रमाता भई आदि शक्ति स्वरूप धनमाया नाम दिव्यम
अब पो कनिष्ठमा ल्याउनु पर्यो।
कनिष्ठ माता मही
अब कनिष्ठ, अब कनिष्ठ दिपेलोका।
दिपेश्वरा।
कनिष्ठ दिपेलोका।